साथीहरू, भारतको सामान सस्तो छ भन्दै दिनभरि भारतमा चार्ने र दोगर्ने नेपालका भेडा जनताहरूलाई म केही प्रश्न सोध्न चाहन्छु। तपाईँलाई थाहा छ कि छैन, मैले सर्च गरेर हेरेको छु, रिसर्च गरेको छु। भारतीय बोर्डरका सीमावर्ती क्षेत्रमा भएका धेरै यस्ता बजारहरूमा सामान भनेको त्यहाँ डुप्लिकेट, कपिराइट अथवा इन्डियामा चाहिँ चालु सामान भनेर भन्छ, त्यस्ता खालका सामानहरू छ्यापछ्याती मिल्छ। ती सामान धेरै ब्रान्डेड हुँदैनन् र महँगा सामान नेपालीले किन्न पनि सक्दैन। आज ती सामानको लागि सस्तो छ भन्दै नेपालका राम्रा राम्रा बोर्डर स्थित नेपालका आफ्नै नेपाली दाजुभाइका व्यापार र पसलहरूमा जान छोडेर इन्डिया जो दिनभरि आर्मीका बुट, नेपालका आर्मीका बुट पनि खान तयार, इन्डियाका एसपिसीका बुट पनि खान तयार र दिनभरिको 90 डिग्रीको घाम र धुलो माटो खाँदा यो नाकका दुला दुवै पुरिएका हुन्छन्, ख्याक्क ख्याक्क गर्दै साँझ घर फर्किन्छन्। अनि त्यस्ता भेडा नेपाली जनताहरूलाई म भन्न के चाहन्छु भने, तपाईँको पैसा 100 रुपियाँको नोट त्यहाँ 60 रुपियाँमा चल्छ, अथवा 1000 रुपियाँ नेपाली इन्डियामा जानुभयो भने 600 रुपियाँ मात्रै मान्यता हुन्छ।
फोन त्यसैमा हराएको थिएँ, मेरो फोन सत्र फोन आएको थियो, त्यही भएर।
ए मूर्ख भेडा नेपाली जनता हो, तिम्रो दिमाग कहिले आउने सोच त।
होइन दाइ,
दिनभरि अनि तरकारी 150 200को 5 किलो ल्याएर के गर्छौ?
इन्डिया छन्, काठमाडौँ छन्।
त्यो तरकारी ल्याएर राख त ल, 2 दिनभन्दा बढी खान सकेछौ भने म यहीँ छु नेपालमै। 9849743708 मेरो नम्बर हो, फोन गर, म तुरुन्त तिमीलाई रिप्लाई र रङ्गी हातमा भन्न चाहन्छु।
के भन्ने त अनि?
इन्डियाबाट लिएको तरकारी 2 दिनपछि खान चाहेन भने फ्रिजमा राखेको तरकारी पनि सड्छ।
सबै कुरा गर्न लाग्ने भने।
हे भेडा जनता हो, बुझ न, सुध्र्यौ। आफ्नै नेपालमा भन्सार कर छली नगरेको शुद्ध माल खान छोडेर र जुम्रा हुम्राको चाहिँ प्योर घिउ खाएर बस्न छोडेर इन्डियामा डाल्डाको तेल हालेको घिउ ल्याउन जाने हाम्रा नेपाली भेडा जनताहरूको बुद्धि कहिले आउला? अनि इन्डियाको त्यो बोर्डरमा हेर्नुभयो भने नेपालका आतङ्कवादीलाई चेक गरे जस्तो गरेको छ, मिटर राखेको छ त्यहाँ, तपाईँको सेन्सर चाहिँ मिटर राखेको हुन्छ। अनि जर्मन सेफर्ड कुकुर ल्याएर सुँघाउँछ, राँगाको मासु पास हुँदैछ कि गाईको मासु पास हुँदैछ भनेर कुकुर ल्याएर सुँघाउँछ। थुत थुत थुत, नेपालीको बेजत। हाम्रा नेपाली खाना नपाए जस्तै ए लाइन पुरा तपाईँको पर उहाँ बम्बई छुट्ने रेलका जस्तै गरेर चाहिँ लाइन लागेका छन्, तमासा गरेका छन्। दिनका लगभग हजारौँ नेपाली आज सस्तो छ भन्दै चक्करमा त्यो काहीँ नभएको सडेका सामान ल्याउनलाई रुपडिया, तिकुनिया, गौरीफन्टा, गड्डा चौकी धेरै छन् यस्ता बढी क्षेत्रहरू हिँडिरहेका हुन्छन्। कहिले सुध्रेला है नेपाली, कहिले सुध्रेला? अलि बढी कुरा काट्यो भनौँला फेरि है, कुरा कसैको काटे होइन, सत्यताको कुरा भने हो।
सिधै ग्रुपमा गरौँ अरू जोइन गरेर।
बाँकी तपाईँहरूको विचार, गएर खानुहुन्छ भने तपाईँकै सम्पत्ति जाने हो, तपाईँकै पैसा जाने हो, मेरो टाउको चाहिँ केही दुख्दैन है। नखाए पनि मेरो हुनेलाई केही छैन। यो सल्लाह सुझाव हो। हामी भेडा जनता भेडा मात्रै हुने कि भेडा जनता चाहिँ आज के हुने, त्यो तपाईँ र हाम्रो विचार कुरा। साथीहरू कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनु, भट्टाभट सेयर गर्नुहोस्।